नमस्ते, धन्यवाद।
हजुर, परिचय दिनुहोस् न।
म प्रकाश खड्का, मेरो घर त्रियुगा नगरपालिका वडा नम्बर 10 हो। म यो 10 नम्बर वडाको पूर्व वडा अध्यक्ष, अहिले म नेपाली काङ्ग्रेसको त्रियुगा नगर कार्य समितिको नगर सभापति।
हजुर, चुनावको सङ्घारमा छौँ हामी।
एकदम
प्रत्येक दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। त्यो मध्ये नेपाली काङ्ग्रेसको प्रचार प्रसार कसरी भइरहेको छ
हजुर। हामी चुनावको सङ्घारमा हुनाले अहिले ठ्याक्कै मध्यम अवस्थामा आइसकेका छौँ। फागुन 21 गते हुने निर्वाचनको लगभग लगभग नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार आदरणीय काङ्ग्रेसका नेता विदुर बस्नेतजी हुनुहुन्छ, जो लामो समयदेखि यसै ठाउँमा जन्मिएको, उहाँले चाहिँ यहाँको भूगोल, यहाँको वातावरण, यहाँको समसामयिक जीवन सबै खालको कुरामा उहाँ चाहिँ जानिफकार मान्छे, नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ। हाम्रो यो उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा जम्मा हाम्रा 3टा नगरपालिका, त्यसमा हाम्रा 35वटा वडा छन्। सबै वडामा अहिले सम्पर्क कार्यालय खोलिसकेको छ। हामी दोस्रो तेस्रो चरणमा, चौथो चरणमा फेरि हामी घर दैलो उम्मेदवारलाई लिएर या चाहिँ पार्टीका आदरणीय नेताहरू चाहिँ घर दैलो कार्यक्रममा हामी लागेका छौँ। अहिलेको यो बदलिँदो परिप्रेक्ष्यमा अहिले नयाँ सन्दर्भमा धेरै पार्टीहरू नयाँ भनेर आफूलाई जो दर्ज गर्दै हिँडेका छन्, त्यसको अलावा हामी सबै हिसाबले यसपालिको नेपाली कङ्ग्रेसको अस्ति पुसको चाहिँ 27 र 28 गतेको राष्ट्रिय विशेष महाधिवेशनले रूपान्तरण सहितको पुस्तान्तरणको हामीले एजेन्डा लिएर आएका छौँ। नीतिगत रूपान्तरण, एजेन्डामा रूपान्तरण, सोचमा रूपान्तरण र उम्मेदवारमा त्यो खालको सोचले अब आगामी दिनमा एउटा जनताले चाहे जस्तो, जनताले रोजे जस्तो, जनताले खोजे जस्तो शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी यो कुरालाई प्रमुख आधार दिएर शून्य भ्रष्टाचार चाहिँ शून्य सहनशीलतामा पुर्याएर सेवा प्रवाह, सुशासन यी सबै कुराहरूलाई अग्राधिकार यी कुरालाई दिएर अब चाहिँ हामी नेपाली काङ्ग्रेसको सबै मान्छेहरू, सबै तह तब्काका चाहिँ नेता, कार्यकर्ता, पार्टीका शुभचिन्तक साथीहरू सबै हामी अहिले वडा केन्द्रित अवस्थामा घर दैलोको, जनताको घर दैलोमा गएका छौँ। र यसले निश्चित रूपमा हामी एउटा लगभग 80 वर्ष चाहिँ अगाडिदेखि विरासत बोकेको नेपालको चाहिँ एउटा पुरानो पार्टी र जनताले हिजो पनि आशातीत उपलब्धि यही कङ्ग्रेसबाट गरेका सबै खालका 7 साल, 17 साल, 36 साल, 46 48, 62 63 र संविधान जारी गर्ने ताकासम्म नेपाली काङ्ग्रेसले आफूलाई अगाडि गार्जियनको रूपमा, अभिभावकको रूपमा उभ्याएर यो देशको शासन व्यवस्थादेखि लिएर विकास निर्माण समेत यो अवस्थामा ल्याएको हुनाले त्यो कुरो जनताले बाहिर हाउ अरू पार्टीहरूको नयाँ भने तापनि जनताको त्यो भित्र हृदयगम गरेका छन्, उहाँहरूले आत्मसात गर्नुभएको छ। र पक्कै पनि नेपाली काङ्ग्रेसका हाम्रो यो क्षेत्रका उम्मेदवार विदुर बस्नेतलाई हामी विजयको माला पहिर्याउँछौँ र त्यो कुराको चाहिँ जनताहरूबाट पनि एउटा प्रतिबद्धता आएको छ। र चुनावी हामी सरगर्मीमा अहिले हामी चाहिँ पूर्ण रूपले सबै हिसाबले हामी चाहिँ अहिले अभ्यस्त छौँ र चुनावमा लागिरहेका छौँ।
अहिलेको लागि? यो क्षेत्रको यहाँहरूको एजेन्डा चाहिँ के छ त भनिदिनुहोस्।
यो क्षेत्रको एजेन्डा नेपाली काङ्ग्रेसले विगत हामी 4 निर्वाचन नेपाली काङ्ग्रेसका आदरणीय नेता पूर्व केन्द्रीय सदस्य डाक्टर नारायण खड्काकै पहल कदमीमा र चाहिँ दुईचोटि प्रदेश सभा पनि हामीले चाहिँ निर्वाचन जितिसकेका छौँ। आदरणीय अहिलेका पार्टी सभापति हिमाल कार्कीज्यू प्रदेश पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ। हामीले हिजो जनताका विकास निर्माणका भौतिक पूर्वाधारका कुराहरू, यहाँ चाहिँ बाटाघाटा, पुल पुलेसा, कालो पत्रेदेखि लिएर शिक्षा, स्वास्थ्य, धेरै विद्यालयहरू हामीले चाहिँ नयाँ भवनहरू बनाएका छौँ। धेरै विद्यालयमा चाहिँ विद्यार्थीलाई चाहिँ सवारी साधन, बसको व्यवस्था गरेका छौँ। खानेपानी, सिँचाइ, यो पुलहरू, कोशीका चाहिँ कहीँ 2-3 ठाउँमा कोशीका पुलहरू छन्। यो चाहिँ चुरेसँग चाहिँ चुरेको चाहिँ तल्लो भागमा रहेको, महाभारतको तल्लो भागमा रहेको यो उपत्यका जस्तो यो जिल्ला हो। धेरै खोला खोल्सीहरू छन्, त्यसमा धेरै पुलहरू, पुलेसाहरू, झोलुङ्गे पुलहरू निर्माण भएका छन्। त्यो कुरालाई हामी फेरि निरन्तरता दिँदै त्यो हिजोको विकासलाई फेरि अहिलेको हाम्रो उम्मेदवार विदुर बस्नेतले निर्वाचन जितिसकेपछि त्यही कुरालाई निरन्तरता दिँदै हामी फेरि जनताले चाहेका कृषि, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूमा हामी त्यतातिरतर्फ केन्द्रित हुन्छौँ। हामी पार्टीको जो आधिकारिक पार्टीको तह तब्कामा बसेर गर्ने मान्छेको पनि ध्यान त्यसैमा छ। र आगामी एजेन्डा भनेको जनताको समृद्धि, सुशासन, भ्रष्टाचार मुक्त समाजकै चाहिँ पहिलो कुरा हो। त्यो कुरामा चाहिँ हामी लागिपर्छौँ।
काङ्ग्रेसले यो क्षेत्रमा आफ्नो निकटतम प्रतिद्वन्द्वी कसलाई मानेको छ त?
अब निकटतम प्रतिद्वन्द्वी अहिले अब सालाखाला छन्। अहिले अब यो ताराछाप नेपाली कम्युनिस्ट पार्टी छ, एमाले छ, त्यस पछाडि चाहिँ रासोपा पनि छ। तर अब हामीले ठ्याक्कै निकटतम प्रतिद्वन्द्वी हाम्रा लागि अब यिनै नेपाली कम्युनिस्ट पार्टी र एमाले नै हुन्छ जस्तो लाग्छ हामीलाई। तर हामी एक नम्बरमा छौँ। हामी त्यो हाम्रो मत सर्वेक्षणका हिसाबले, हिजोको हामीले गरेका काम क्रियाकलापका हिसाबले, जनताले हामीप्रति गरेको विश्वासका हिसाबले हामी एक नम्बरमा छौँ। हामीसँग प्रतिस्पर्धा गर्ने भनेको अब नेपाली कम्युनिस्ट या चाहिँ एमाले नै होला ठ्याक्कै त भनौँ।
जस्तै नयाँ दलहरू रासोपा, श्रम संस्कृति पार्टी, यी पार्टीहरूलाई यहाँहरूले किन नजरअन्दाज गर्नुभयो नि?
अनि यी पार्टीहरूसँग नजरअन्दाज त हेर्नु, अब हामीले उहाँहरूलाई नजरअन्दाज गरेको, उहाँहरूलाई चाहिँ डोमिनेट गरेको होइन कि उहाँहरूको परिवेश, उहाँहरूको इतिहास नै त्यस्तै देखिन्छ। न त हिजो उहाँहरूको चाहिँ हिजो कुनै उहाँहरूको विरासत छ, न कुनै नीति छ, न कुनै थिति छ, न कुनै एजेन्डा छ, न कुनै चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ कुनै योजना देखिन्छ। व्यक्तिको हाई हाईका भर हिसाबले एउटा चाहिँ कुनै सेलिब्रेटी भए जस्तो हिसाबले उहाँहरूको पनि त्यस्तो ठ्याक्कै अहिले एजेन्डागत रूपमा कुनै पनि कोणसभामा, कुनै पनि आमसभामा, कुनै पनि ठाउँमा हामीले उहाँहरूको चाहिँ न लिखित भेट्छौँ, न उहाँहरूले प्रस्तुति गरेको मौखिक भेट्छौँ। केही पनि छैन, घन्टी घन्टी भनेको छ। अब मान्छेहरूको चाहिँ हाउ अलिकति हाम्रो समाज पनि त्यस्तै छ, के छ भने अलि साना साना कुराहरूमा, अलि झलाकझुलुक कुराहरूमा मान्छेहरूको अलि बढी हल्ला हो हल्ला गर्ने मात्रै कुरा छ। उहाँहरूलाई नजरअन्दाज भन्दा पनि उहाँहरूको आर्थिक वास्तविक धरातल जनमत नै त्यस्तै भएको हुनाले त्यसले गर्दा हामीले उहाँहरूलाई नजरअन्दाज गरे होइन कि हामी पहिलो छौँ, अब बाँकी उहाँहरू आफू आफूमा दोस्रो तेस्रो उहाँहरू हुने क्रममा हुनुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँले मलाई यो आफ्ना कुरा राख्ने जुन अवसर दिनुभयो, ग्लोबल टेलिभिजनका सम्पूर्ण परिवार र चाहिँ यहाँहरू प्राविधिक साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन्छु। यो उदयपुरको गाईघाट त्रियुगा नगरपालिकामा आइदिनु भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, नमस्ते।